नमस्ते, आज 30 गते बिहिबारको भिडियो लिएर उपस्थित भएको छु। आजको टपिकमा नेप्सेमै बेस्ड हुन्छौँ। हिजो एउटा मारुबोजु क्यान्डल भनौँ अथवा एउटा ठुलो क्यान्डल भनौँ भने आजको स्ट्राटेजी के भन्नु, जहिले पनि मैले के भन्ने गरेको छु भन्दाखेरि यदि मारुबोजु क्यान्डल बन्यो भने चाहे बुलिस बनोस् चाहे बेरिस बनोस्, त्यो मारुबोजु क्यान्डलमा तपाईँले ट्रेड गर्नु भएन। ट्रेड गर्ने डिसिजन कसले दिन्छ भन्दाखेरि आज तपाईँले ट्रेड गर्न डिसिजन दिन सक्छ। भनेपछि कुन कुन पोइन्टमा तपाईँले ट्रेड गर्ने र कुन कुन बेला तपाईँले बाई गर्ने। आज इन्ट्राडेको पनि टाइम हो, आज तपाईँले इन्ट्राडे पनि गर्न सक्नुहुन्छ भने इन्ट्राडे गर्दाखेरि के के स्टेप्सहरू अपनाउने र सब इन्डेक्समा कुन चाहिँ सबभन्दा बेस्ट सब इन्डेक्स हो र बाई नै गर्ने हो भने कति बेला बाई गर्ने र कुन स्टक्स बाई गर्ने, यी यावत कुराहरू हामी के गर्नेछौँ भन्दाखेरि आज डिस्कसन गर्नेछौँ। सबैभन्दा सुरुमा हामी स्क्रिनमा आउँ। स्क्रिनमा आउँदाखेरि हामी गुगलमै जान्छौँ। गुगलमा गइसकेपछि हामी नेप्से अल्फामै जान्छौँ। नेप्से अल्फामा गइसकेपछि हामी सबैभन्दा सुरुमा हामी आज नेप्सेको एनालाइसिसबाटै नेप्सेको, त्यसपछि सब इन्डेक्सको, अनि त्यसपछि कुन स्टक्स पिक गर्ने त्यो पार्टमा हामी फोकस गर्छौँ। त्यसै गरी टेक्निकलमा जान्नुहोस्। यहाँ गइसकेपछि नर्मली तपाईँले चाहिँ यो फ्री लगइन जुन छ यो लगइन चाहिँ जहिले गरिराख्नुहोस्। यो लगइन गर्दाखेरि धेरै पार्टहरू तपाईँले चाहिँ पाउनुहुन्छ। यहाँ वाच लिस्ट राख्नुपर्ने के गर्नुपर्ने म सबै पार्टहरू तपाईँले देखाइदिन्छु। त्यसै गरी तपाईँले सेटिङमा यो जुन छ यो जहिले मैले गर्ने गरेको छ यो साइडको पार्टहरू आउँछन्, यो तपाईँले सेटिङ चेन्ज गर्नुहुन्छ। त्यसै गरी यो पार्टमा पनि तपाईँले चाहिँ हरिजेन्टल लाइन जुन राखिन्छ यसलाई पनि तपाईँले बोल्ड गर्न सक्नुहुन्छ। भनेपछि यो पार्ट पनि सक्नुभयो। भनेपछि अब म तपाईँले केमा बेस्ट भयो भन्दाखेरि क्यान्डलमा बेस्ट हुन्छु। जस्तै कि कुनै पनि दिन यदि ठुलो क्यान्डल बनिदियो भने हामी सबै सानो क्यान्डल बिर्सिन्छौँ। अब हामीसँग के भयो त भन्यो भने हामीसँग जबसम्म यो भनेको चाहिँ रेजिस्टेन्स हुन्छ, यो माथिको स्याडो भनेको रेजिस्टेन्स हुन्छ अथवा बढी रेजिस्टेन्स हुन्छ, तल भने के भयो त भन्दाखेरि सपोर्ट भयो। जबसम्म तपाईँले योभन्दा माथि क्लोजिङ दिँदैन तबसम्म तपाईँले बाई गर्नु भएन। यदि योभन्दा माथि क्लोजिङ दिन्छ भने फेरि के आउँछ भन्दाखेरि स्ट्रङ बाई तपाईँले गर्न सक्नुहुन्छ। किन भन्दाखेरि यो मारुबोजु क्यान्डलबाटै तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। यो मारुबोजु ट्रेडिङ स्ट्राटेजी हो। भनेपछि अब तपाईँको रेजिस्टेन्स कुन भयो भने यो तपाईँको रेजिस्टेन्स भयो 1983 तपाईँको रेजिस्टेन्स भयो भने 1936 तपाईँले के भयो त भन्दाखेरि तपाईँको सपोर्ट भयो। मैले हिजो के भनेको थिएँ भन्दाखेरि तपाईँले यहीँ बाई गर्नु हो भने तपाईँको टार्गेट कति हो भन्दाखेरि 1983 हो। भनेपछि आज के छ भन्दाखेरि आज या त टार्गेट हिट भएको हो या त के गर्छ भन्दाखेरि तपाईँले चाहिँ ब्रेकआउट दिएर माथि बस्न सक्छ। भनेपछि यदि ब्रेकआउट दिएर माथि बस्न सक्छ भने तपाईँले स्ट्रङ बाई लिन सक्नुहुन्छ, त्यो मारुबोजु ट्रेडिङ स्ट्राटेजीबाट हो। भनेपछि अब मारुबोजुबाट दियो भने हामी अरूबाट पनि हेर्छौँ, अरूबाट पनि हामी चेक गर्छौँ। जस्तै कि अरूबाट हामीले चेक गर्दाखेरि चाहिँ फिबोनाची पनि हेर्छौँ, सबै पार्टबाट हामी के गर्छौँ भन्दाखेरि चेक गर्छौँ। सपोज अब हामी अरू अरू पार्टबाट पनि हामी चेक गर्छौँ। नर्मली के गर्यो भन्दाखेरि हामीले क्यान्डलबाट यहीँ दियो अनि सपोर्ट कहाँ दिएको छ भन्दाखेरि तपाईँले यो पार्टबाट अब तपाईँले क्यान्डलले दियो। भनेपछि फिबोनाचीबाट कहाँ दिएको छ भने फिबोनाचीबाट तपाईँले ड्र गर्नुहोस् माथिबाटै। जहिले पनि भनेपछि रातो पर्सन तपाईँले एकदमै केयर गर्नु पऱ्यो, एकदमै डिसिप्लिन बस्नु पऱ्यो। हिजो पनि तपाईँले रातो पर्सन ब्रेकआउट गरेन, गऱ्यो भने आज गर्न सक्छ। भनेपछि यदि आज तपाईँले क्लोजिङमा फेरि दिउँसो जान सक्छ, 11 बजे जान्छ, 12 बजे जान सक्छ, 1 बजे जान सक्ला, तर क्लोजिङमा तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि यदि 2 पोइन्ट मात्रै पनि माथि बस्न सक्यो भने तपाईँले ब्रेकआउट दिन्छ। कसले भन्दाखेरि फिबोनाचीले पनि ब्रेकआउट दिन्छ। भनेपछि तपाईँले क्यान्डलबाट ट्रेड गर्दा पनि त्यही पोइन्ट दियो, फिबोनाचीबाट ट्रेड गर्दा पनि तपाईँले के पोइन्ट दियो भन्दाखेरि त्यही 1983कै पोइन्ट तपाईँले के आएको छ भन्दाखेरि फिबोनाचीको पोइन्ट पनि आएको छ। भनेपछि स्ट्रङ के भयो त तपाईँले रेजिस्टेन्स भयो। त्यसै गरी तपाईँले हेर्ने भने अब अरू पार्टबाटै हामी हेर्छौँ, बोलिङ्गरबाट हेर्छौँ। बोलिङ्गरबाट तपाईँले हेर्ने भने बोलिङ्गरबाट हेर्नुहोस्, बोलिङ्गरबाट कति छ भन्दाखेरि 1982 नै छ। भनेपछि बोलिङ्गरले पनि 1982 नै दिएको छ, फिबोनाचीले पनि 1982-83 नै दिएको छ, क्यान्डलले पनि तपाईँले 1982-83 नै दियो। अनि त्यसै गरी सुपर टेनले कति दिएको छ भन्यो भने तपाईँले सुपर टेनले तपाईँले चेक गर्न सक्नुहुन्छ। यहाँ तपाईँको सुपर टेन भयो। भनेपछि सुपर टेनले कति दियो भन्दाखेरि 1988, भनेपछि त्यही हो, 83 88 भनेको सिमिलर छ। भनेपछि सबै पार्टले तपाईँले बोलिङ्गरले पनि के दिन सक्छ भन्दाखेरि आज तपाईँले बाई दिन सक्छ, फिबोनाचीले पनि तपाईँले आज बाई दिन सक्छ, सुपर टेनले पनि तपाईँले के दिन सक्छ भन्दाखेरि आज बाई दिन सक्छ। तर कतिखेर बाई गर्ने भन्ने तपाईँले लास्ट आवरमा तपाईँले के गर्नुहोस् भन्दाखेरि बाई गर्नुहोस्। किन तपाईँले जबसम्म यो कन्फर्मेसन आउँदैन, जबसम्म ब्रेकआउट आउँदैन तबसम्म तपाईँले के गर्नु भन्दाखेरि ट्रेड गर्नु भएन। यतिखेर भनेको टार्गेट पनि हिट भएको हो र तपाईँले के गर्छ भन्दाखेरि यसले चाहिँ ब्रेकआउट पनि दिन सक्छ। भनेको दुईटा कन्डिसन तपाईँले एकदमै के त भन्दाखेरि कन्फ्युजन हुन्छ आजको मार्केटमा। र आजको मार्केट यस्तो मार्केट हो, तपाईँले एकचोटि पनि तपाईँले मार्केट छोड्नु भएन। अरू दिन नहेर्दा पनि केही फरक परेन, तर आज के गर्नु पर्यो तपाईँले एकदमै मार्केटलाई के गर्नु पर्यो तपाईँले वाच गर्नु पर्यो। अब यो त भयो यो पार्टबाट। अब म तपाईँले फेरि देखाउँछु एमएसिडीले के भन्दैछ। त्यसो भने एमएसिडीले तपाईँले के भन्नेछ भन्दाखेरि एमएसिडीले पनि क्लियरली के दिएको छ भन्दाखेरि यो बाई दिन आँटेको छ, चाहिँ क्रस ओभर गरेको छ, गरिसकेको छैन, आजै क्रस ओभर गर्छ। एमएसिडीले पनि के दिन्छ, आजै डिसिजन दिन्छ। क्यान्डलले पनि तपाईँले आजै डिसिजन दिन्छ, मिडल ब्यान्डले पनि तपाईँले आजै डिसिजन दिन्छ, सुपर टेनले पनि के दिन्छ तपाईँले आजै डिसिजन दिन्छ। भनेपछि सबै पार्टले भन्ने एउटै हो। जस्तै कि अब डिएमआईबाट हेर्नुहोस्, डिएमआईबाट तपाईँले के दिन्छ भन्यो भने डिएमआईबाट पनि तपाईँले हेर्नु भने लगभग लगभग के देखिन्छ, प्लस टिआई माथि गइरहेछ, माइनस टिआई तल आइरहेछ, एडिएक्स पनि एउटा लेभलमा अलिकति चाहिँ सप्लाई विक बनेको देखाइन्छ। भनेपछि अब यसले पनि के गर्छ भन्दाखेरि इन्टरसेक्ट गर्छ। भनेपछि तपाईँले सबै पार्टबाट तपाईँ जेसुकै हेर्नुहोस्, दिने भनेको एकैचोटि दिन्छन्। चाहे बोलिङ्गर हेर्नुहोस्, चाहे इचिमोकु क्लाउड हेर्नुहोस्, चाहे सुपर टेन हेर्नुहोस्, चाहे फिबोनाची तान्नुहोस्, चाहे क्यान्डलको बाट ट्रेड गर्नुहोस्, चाहे एमएसिडी हेर्नुहोस्, चाहे डिएमआई हेर्नुहोस्, दिने भनेको एकैचोटि दिने। भनेपछि आज यदि योभन्दा माथि बस्न सक्छ भने तपाईँले के भन्नुपर्ने भन्दाखेरि स्ट्रङ बाई आउन सक्छ। तर यदि बस्न सकेन, योभन्दा मुनि क्यान्डल बना, जस्तै कि सपोज आजको केसेसमा तिन चारवटा तपाईँले म अप्सन दिन्छु, तिन चारवटा कुराहरू तपाईँले हेर्नुहोस्, माइन्ड गर्नुहोस् तपाईँले के के हेर्नुपर्ने भन्ने कुरो। जस्तै कि आज तपाईँले सपोज कस्तो क्यान्डल भन्दाखेरि यो ठुलो क्यान्डल बना, यस्तो क्यान्डल बनाउनु भएन, रातो क्यान्डल बनाउनु भएन, केही गरी योभन्दा मुनि जुन छ आज 1981 भन्दा मुनि त बस्नै भएन। यदि मुनि बस्छ भने तपाईँले आज बाई गर्नु भएन। कुन दिन बाई गर्ने भन्दा जुन दिन यो माथि ब्रेकआउट गर्छ त्यो दिन तपाईँले मात्रै के गर्नुहुन्छ, क्यान्डलबाट तपाईँले ट्रेड गर्नुहुन्छ अनि मात्रै तपाईँले बाई गर्नुहुन्छ। भनेपछि आजको मार्केट भनेको एकदमै के भयो त भन्दाखेरि तपाईँलाई इम्पोर्टेन्ट टाइम हो, इम्पोर्टेन्ट डेट हो है। अनि अब अर्को पार्ट तपाईँले के हेर्नु पर्यो भन्दाखेरि जस्तै कि यो जसरी मारुबुजु बनायो, यो मारुबुजु बनाउँदाखेरि तपाईँले यहाँबाट ट्रेड गर्नुपर्छ भने यो क्यान्डलले तपाईँले ट्रेड गर्नु, दुई दिन तपाईँले घट्यो भने छोडिदिनुहोस्, यो माथि गएपछि मात्रै तपाईँले ट्रेड गर्नुपर्छ भन्ने यहीँ पनि सेम त्यस्तै हुन्छ। तपाईँले जुन दिन योभन्दा माथि जान्छ, आज जाओस् आजै ट्रेड गर्ने, भोलि जाओस् भोलि ट्रेड गर्ने, पर्सि जाओस् पर्सि ट्रेड गर्ने, जहिले जान्छ तपाईँले के गर्ने भने आजै त्यो अनुसारले ट्रेड गर्ने। र तपाईँले एकदमै के गर्नु पर्यो भन्दाखेरि डिसिप्लिनमा आउनुहोस्, नआत्तिनुहोस्। सेयर मार्केट भागेर कहीँ पनि जाँदैन। एकदमै चाहिँ डिसिप्लिन भएर के गर्नुहोस् भन्दाखेरि कन्फर्मेसन लिएर मात्रै ट्रेड गर्नुहोस् र त्यही अनुसारले के गर्नुहोस् भन्दाखेरि अगाडि बढ्नुहोस्। यो त भयो तपाईँको नेप्सेको एनालाइसिसमा। अब नेप्सेको एनालाइसिस गरिसकेपछि मैले तपाईँले अब आजको इन्ट्राडेको पार्ट भन्छु। तपाईँले जस्तै कि आज के कन्फ्युजन छ भन्दाखेरि तपाईँले यदि रेजिस्टेन्स पनि ब्रेकआउट गर्न सक्छ र रेजिस्टेन्स टच गरेर तपाईँले सपोर्ट पार्टमा पनि आउन सक्छ। भनेपछि या त रेजिस्टेन्स ब्रेकआउट गर्छ या त रेजिस्टेन्स टच गरेर के गर्छ भन्दाखेरि तलतिर फर्केर आउन सक्छ। भनेपछि दुईवटा पार्ट छ, दुईवटा पार्ट भने तपाईँले के गर्नुहोस् भन्दाखेरि आज तपाईँसँग होल्डिङ स्टक छ, यदि तपाईँसँग कुनै होल्डिङ स्टक छ भने तपाईँ इन्ट्राडे प्ले गर्नुहोस्। आज इन्ट्राडे प्ले गर्नुहोस्। कतिखेर भन्दाखेरि तपाईँले 12-1 बजेभित्रमा तपाईँले जुन स्विङ आउँछ त्यो दुईवटा स्विङमा तपाईँले के गर्नुहोस् भन्दाखेरि एकचोटि माथि जान्छ, एकचोटि तल आउँछ। फर्स्टमा तपाईँले के गर्नुहोस् भन्दाखेरि सेल गर्नुहोस्, अनि त्यसपछि के गर्नुहोस् भने त्यही स्टक तपाईँले के गर्नुहोस्, बाई गर्नुहोस्। तर तपाईँसँग के हुनु पर्यो भन्दाखेरि होल्डिङमा हुनु पर्यो। होल्डिङ नभएको स्टक तपाईँले चाहिँ इन्ट्राडे गर्न सक्नुहुन्न। तपाईँसँग यदि कुनै स्टक होल्डिङ छ भने आजको आज तपाईँले इन्ट्राडे खेल्न सक्नुहुन्छ। आज भनेको इन्ट्राडेको डे पनि हो। त्यसले गर्दाखेरि तपाईँले आजको दिन तपाईँले एउटा लेभलमा 5%, 4%, 5%, 6% को तपाईँको लस रिकभर गर्न सक्नुहुन्छ अथवा प्रफिट तपाईँले अर्न गर्न सक्नुहुन्छ। अनि चाहिँ तपाईँले आजको दिन भनेको चाहिँ इन्ट्राडेको पनि तपाईँले के भयो त पार्टमा तपाईँले लिन सक्नुहुन्छ। अब यो त भयो नेप्सेको। भनेपछि अब सब इन्डेक्समा हामी जान्छौँ भने फाइनेन्सले के भनेछ, कुन इन्डेक्स सबैभन्दा राम्रो चलेको देखिरहेछ भन्दाखेरि तपाईँले फाइनेन्सको हेर्नुहोस्, फाइनेन्सको पनि ब्रेकआउट गरेर माथि छ। सेम त्यस्तै योभन्दा माथि बस्न सक्यो भने तपाईँले के गर्नुहोस् भन्दाखेरि बाई गर्नुहोस्। भनेपछि इन्डेक्स पनि तपाईँले के गर्नुहोस् भन्दाखेरि एकचोटि लास्ट आवरमा 2:45, 2:50मा तपाईँले के गर्नुहोस् भन्दा इन्डेक्स चेक गर्नुहोस्, कुन चाहिँ योभन्दा माथि बस्न सक्यो। यदि फाइनेन्स बस्न सकेन भने हामी फाइनेन्समा जान्छौँ। यदि विकास ब्याङ्क योभन्दा माथि बस्न सक्यो, डेभलपमेन्ट तपाईँले योभन्दा माथि बस्न सक्यो भने हामी विकास ब्याङ्कमै जान्छौँ। यदि चाहिँ हाइड्रो बस्न सक्यो, हाइड्रो त योभन्दा माथि नै छ भनेपछि फाइनेन्स र विकास ब्याङ्क चाहिँ केही गरी अगाडि नै छ, हाइड्रो तपाईँले मिडल ब्यान्डभन्दा तलै छ भनेपछि हाइड्रोको पार्ट तपाईँले अहिले छोडिदिनु पऱ्यो। भनेपछि अब फाइनेन्स र विकास ब्याङ्क। त्यसै गरी तपाईँले अर्को भनेको चाहिँ ब्याङ्किङको पनि हेर्नुहोस् एकचोटि, ब्याङ्किङको हेर्नुहोस्, ब्याङ्किङको पनि के गरेछ भन्दाखेरि मिडल ब्यान्डभन्दा माथि ब्रेकआउट गरेर बसेको छ। अनि चाहिँ ब्याङ्किङलाई पनि तपाईँले एकदमै के गर्नुहोस् भन्दाखेरि वाच गर्नुहोस्। त्यसै गरी तपाईँले अर्को भनेको चाहिँ माइक्रो फाइनेन्स, माइक्रो फाइनेन्स तपाईँले के गर्नुहोस् भन्दाखेरि माइक्रो फाइनेन्स पनि मिडल ब्यान्डको वरपर छ भनेपछि माइक्रो फाइनेन्स पनि वाच गर्नुहोस्। भनेपछि तपाईँले 2-3 बजे बज्न आँट्दाखेरि तपाईँले एउटा इन्डेक्सको सबै इन्डेक्स चेक गर्नुहोस्। अनि सबै इन्डेक्स चेक गरेर योभन्दा माथि नै बस्न सक्यो भने तपाईँले के गर्नुहोस् भन्दाखेरि एउटा लेभलमा तपाईँले चाहिँ कुन इन्डेक्स बाई गर्ने त्यो इन्डेक्समा बाई गर्न सक्नुहुन्छ। अब इन्डेक्सको त तपाईँले कन्फर्मेसन दिन्छ, 2.50 2.45 तपाईँले इन्डेक्सको कन्फर्मेसन दिन्छ। त्यतिखेर इन्डेक्सको कन्फर्मेसन पहिले त नेप्से कन्फर्मेसन हुनु पऱ्यो, त्यसपछि सब इन्डेक्सको कन्फर्मेसन हुनु पऱ्यो, अनि इन्डेक्सको कन्फर्मेसन दिइसकेपछि अनि हामी केमा आउँछ भन्दाखेरि स्टक सेलेक्सनको प्रोसिडियरहरू हुन्छन्। स्टक सेलेक्सन के गर्ने त भन्यो भने तपाईँले गुगलमा जानुहोस्। गुगलमा गइसकेपछि अनि नेप्से अल्फामा तपाईँले क्लिक गर्नुहोस्। नेप्से अल्फामा क्लिक गर्नु हो भने यहीँ टेक्निकल सिग्नल भन्ने छ, यहाँ जानुहोस्। तपाईँले यहाँ गइसकेपछि तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि स्ट्रङ टाइप गर्नुहोस्। यहाँ स्ट्रङ टाइप गर्नुहोस्। स्ट्रङ टाइप गर्दाखेरि जम्मा तपाईँको कतिवटा आएको छ भन्दाखेरि 1 2 3 4 5 6 7वटा स्टक्स तपाईँलाई आएको छ। यदि जिओएफएल हाई रिस्क बन्यो भने तपाईँले छोडिदिनुहोस्, यसलाई बाई नै नगर्नुहोस्, कुनै हेर्न पनि परेन। हामीले हेर्ने भनेको मिडियम रिस्कको हो, जेबिबिएल एमएसएलबी यो पनि आयो। अब यो मध्येको तपाईँले 3 मन्थको 3M को ट्रेन्ड हेर्नुहोस्, तपाईँले सबभन्दा राम्रो कुन देखिरहेछ भन्दाखेरि एमपिएफएलको ट्रेन्ड राम्रो देखिन्छ भने नि तपाईँले यो मध्येको तपाईँले बेटर के हुन्छ भन्दाखेरि तपाईँले एमपिएफएल एकचोटि चेक गर्नुहोस्, पिएमएचपिएल चेक गर्नुहोस्, एसबिएल छ एसबिएल पनि चेक गर्नुहोस्, सबै यहाँबाटको चेक गर्नुहोस्। यो होइन कि यही बाई गर्नुपर्छ भन्ने छैन। जस्तै कि एमपिएफएल तपाईँले मैले भने एमपिएफएल किन यसो भएको भन्यो भने यहीँ हेर्ने भने घट्दा पनि यो त्यति धेरै के गरेको छैन भन्दाखेरि घटेको छैन भने बढ्दाखेरि के हुन्छ भन्दाखेरि यो बढ्ने रेसियो एकदमै के हुन्छ, हाई हुन्छ। तपाईँले यसलाई के गर्नुहोस् भन्दाखेरि वाच लिस्टमा आउँछ, वाच लिस्टमा तपाईँले राख्नुहोस्। यसरी वाच लिस्टमा राखेर तपाईँले हेर्नुहोस् एमपिएफएल। अब एमपिएफएल तपाईँले राख्नु भने वाच लिस्टमा यसरी सेभ गरेर राखिदिनुहोस्। सेभ गरेर छोड्नु भने तपाईँले चाहिँ यो यहाँ बसिरहेको हुन्छ, यो यहाँ बस्छ। यहाँ बसेपछि अनि तपाईँले बेलुका तपाईँले उ गर्ने बेलामा गर्नुहोस्। र मारुबोजु ट्रेडिङ गर्दाखेरि अर्को पनि तपाईँले केबाट सेलेक्सन गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले नेप्से अल्फामै जानुहोस्। नेप्से अल्फामा गइसकेपछि तपाईँले यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँले इन्भेस्टिङ टुल्समा जानुहोस् र नेप्से डाटा डाउनलोडमा जानुहोस्। यो डाउनलोडमा जानु हो भने यहाँ तपाईँले के गर्नुहोस् भन्दाखेरि date trend specific date choose गर्नुहोस् र तपाईँले यो बुधबारको तपाईँले डेट चुज गर्नुहोस् 14 तारिकको। अनि यहाँ के गर्नुहोस् भन्दाखेरि फिल्टर गरिदिनुहोस्। फिल्टर गरिसकेपछि यहाँ पोइन्ट चेन्जमा जानुहोस्। पोइन्ट चेन्जमा गइसकेपछि तपाईँले यो 10% को तपाईँले देख्नुहुन्छ सबभन्दा बढी बढेको। भनेपछि तपाईँले कुन स्टक्स वाच गर्नु पऱ्यो आज भन्दाखेरि 5% एबोभ 10% सम्म तपाईँले जतिवटा स्टक छ त्यो स्टक तपाईँले एकदमै के गर्नु पऱ्यो, वाच गर्नुपर्ने हुन्छ। भनेपछि तपाईँसँग वाच लिस्टमा कुन आयो भने जिआरडिबिएल। यसरी तपाईँले के गर्नुहोस् भन्दाखेरि यहाँ वाच लिस्टमा राख्नुहोस् तपाईँले जिआरडिबिएल। कुन कुन स्टक राख्नुहोस् भन्दाखेरि जुन जुन तपाईँले चाहिँ यहाँ 10% भन्दा माथि बढेको छ, यो 10% एबोभ छ, त्यसरी एलइसी युएमएचएल, त्यसै गरी एलइसी भयो होइन, त्यसै गरी युएमएचएल। अब तपाईँले यहाँ एकचोटिमा तपाईँले के गर्नु पर्यो भन्दाखेरि मैले अब धेरै लिन सकिनँ, तपाईँले यहाँ अरू धेरै छन्, तपाईँले यहाँ पिक गर्नुहोस्, तपाईँले आफ्नो किसिमले पिक गर्नुहोस् तपाईँले अनि वाच लिस्टमा राख्नुहोस्। अब तपाईँले मैले यो कतिखेर खोल्नुहोस् भन्दाखेरि तपाईँले सबैभन्दा सुरुमा तपाईँले 3 बज्न बज्न आँट्दाखेरि तपाईँले नेप्सेको कन्फर्मेसन लिनुहोस्। नेप्सेमा तपाईँले योभन्दा माथि बसेको छ कि छैन, यदि योभन्दा माथि बसेको छ, यदि 2 पोइन्ट पनि माथि बसेको छ, 3 पोइन्ट 4 पोइन्ट माथि बस्यो भने त बेग्लै कुरा हो, 2 पोइन्ट पनि माथि बसेको छ भने तपाईँले त्यसपछि सब इन्डेक्सलाई चेक गर्नुहोस्। सब इन्डेक्स पनि धेरै चेक गर्नु पर्दैन, कुन कुन आयो भन्दाखेरि तपाईँले फाइनेन्स, विकास ब्याङ्क र ब्याङ्किङलाई तपाईँले के गर्नुहोस् भन्दाखेरि चेक गर्नुहोस्। तिनवटा मध्येमा तपाईँले हेर्नुहोस्। अनि त्यसपछि यो तपाईँको एकचोटि के गर्नुहोस् भन्दाखेरि 2:45 मा सर्टचोटि तपाईँले एकचोटि क्लिक गरिदिनुहोस्। क्लिक गर्ने बित्तिकै यहाँ देखिहाल्नुहुन्छ। फेरि अर्कोमा क्लिक गर्नुहोस्, फेरि यहाँ देख्नुहुन्छ योभन्दा माथि बसेको बसेन, फेरि क्लिक गर्नुहुन्छ योभन्दा माथि बसेको बसेन, फेरि क्लिक गर्नुहुन्छ योभन्दा माथि बसेको बसेन। यदि योभन्दा माथि बस्यो भने किन यो भनिन्छ भने यहाँ तपाईँले यति बढेपछि यहाँदेखिको इन्भेस्टरले के गर्न सक्छ भन्दाखेरि तपाईँले सेल गर्न सक्छ, किन या त यो प्रफिट भइसकेको छ, या त बिपी आइसकेको छ, या त यो इरिटेट भएर बसिरहेको छ। भनेपछि यस्तो छ भने के गर्छ भन्दाखेरि उनीहरूले के गर्छ, तपाईँले सेल गरेर सेल गर्छन् र सेल गऱ्यो भने क्यान्डल के आउँछ भन्दाखेरि तल आउँछ। यदि कुनै पनि रातो क्यान्डल बनायो भने तपाईँले बाई गर्नु भएन, तपाईँले बाई गर्नु भएन। जुन दिन फेरि योभन्दा माथि जान्छ त्यो दिन तपाईँले के गर्नुहुन्छ, बाई गर्नुहुन्छ। भनेपछि तपाईँले आजको मार्केट भनेको टोटल्ली तपाईँले के गर्नुहोस् भन्दाखेरि एकदमै फोकस हुनुहोस्। तपाईँले इन्ट्राडे खेल्नुहोस्, इन्ट्राडे तपाईँले प्ले गर्न सक्नुभयो। 1 बजे 12-1 बजे तपाईँले पहिले सेल गर्नुहोस्, त्यसपछि बाई गर्नुहोस्, त्यसपछि चुप लाएर बस्नुहोस्, त्यसपछि फेरि तपाईँले लास्ट आवरमा तपाईँले हेर्नुहोस्, लास्ट आवरमा तपाईँले बाई दिन्छ कि दिँदैन। लास्ट आवरमा बाई दिन्छ भने ठिकै छ, नत्र इन्ट्राडेमा तपाईँले अर्न गरिसक्नु भएको हुन्छ, त्यही अर्नले तपाईँले चित्त बुझाउनुहोस् र तपाईँले भोलि गएर अब के हुन्छ भनेर तपाईँले के गर्नुहोस् भन्दाखेरि यो स्टेप्सहरू तपाईँले के गर्नुहोस् भन्दाखेरि फलो गर्नुहोस्। र मैले यो किन भनेको भन्दाखेरि जुन धेरै बढेको छ त्यसमा सप्लाई आउने चान्सेस धेरै हुन्छ र जो सप्लाई नआइकन बढ्छ भने त्यसमा डिमान्ड बढ्ने चान्स के हुन्छ भन्दाखेरि धेरै हुन्छ। त्यसले गर्दाखेरि तपाईँले यो स्टेप्सहरू जुन भनिरहेको छु त्यो स्टेप्सहरू तपाईँले फलो गर्नुहोस् र यही अनुसारले तपाईँले के गर्नुहोस् भन्दाखेरि चेक गर्नुहोस्। हवस् त आजलाई यति नै, नमस्ते।